परमेश्वरले हामीभित्र राखिदिएको औषधि भनेको आनन्द हो। त्यही भएर कहिलेकाहीँ के हुन्छ भने आनन्द आफै आउला नि होइन, कहिलेकाहीँ आफैले आफैलाई उत्साहित पार्नु र आफैले आफैलाई आनन्दित बनाउनु जरुरी छ। हालेलुया। कसरी आनन्दित हुने? परमेश्वरको वचनबाट आनन्द हुन्छ। अनि पहिलो कुरा आनन्द निर्णय गर्ने, दोस्रो कुरो आनन्दको स्रोत परमेश्वरको वचनै हो। निराशाले हामीलाई नरकसँग जोड्छ, निराशाले दुष्टको लागि ढोका खोल्छ, निराशाले रोगको लागि ढोका खोल्छ, कीटाणुहरू सक्रिय भएर आउँछन्। तपाईँको इम्युन सिस्टम हुन्छ नि, रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति चाहिँ कमजोर हुँदै जान्छ। जब चाहिँ आनन्दित हुन्छ, तपाईँसँग बल हुन्छ, तपाईँले जस्ट जे पाए पनि पचाइदिनुहुन्छ। हुन्छ, हामी आजको वचनको शीर्षक हो आनन्द असल औषधि हो। हालेलुया। परमेश्वर यति भला हुनुहुन्छ कि कतिवटा औषधि त हामी भित्रै राख्नु भएको छ, अनि तीमध्ये एउटा चाहिँ आनन्द हो। हालेलुया। परमेश्वरलाई धन्यवाद। अनि यो वचनमा अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूलाई धन्यवाद। हामीले जेनेरेटर अर्डर गरेका छौँ हाम्रो 30 केबिएको, अनि त्यो झन्डै 6 फिट चौडाइ के अरे लम्बाइ, त्यो ठुलो हुँदो रहेछ, एकदमै अग्लो ठुलो, ताकि हाम्रो सबै 8वटा एसी पनि हामीले थप गरेका छौँ। हप्ता 400वटा कुर्ची थपेका छौँ गएको हप्तामा है। झन् आज हामी यतापट्टि थप नयाँ सिलिङ हाल्दैछन् आज। आमेन। अनि अब हामी कार्पेट हाल्नु बाँकी छ, सबैले प्रार्थना गर्नुहोला। अस्तिको राति हाम्रो आइतबार राति सारा रात प्रार्थना थियो, धेरै आशिषमय भएको थियो। अनि आज हिजो आज र भोलि 3 दिन हाम्रो उपवास पनि हो। यो चाहिँ हाम्रो आफन्तको मुक्ति र यो ठाउँका मान्छेको मुक्तिको लागि। आमेन। अरू के होइन, अरूलाई आत्मामा परमेश्वर केमा बढी खुसी हुनुहुन्छ स्वर्गमा भन्दा मान्छे जब मुक्ति पाउँछन्, जब मान्छे अन्धकारबाट ज्योतिमा आउँछ, शैतानको पन्जाबाट निस्किन्छ, जब पापबाट फर्किएर परमेश्वरतिर मान्छे फर्किन्छ, उहाँसँग सम्बन्ध गाँस्छ, तब परमेश्वर के हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ। आमेन। त्यसैले आज हामी चाहिँ आनन्द असल औषधि, परमेश्वरले हामीभित्र राखिदिएको औषधि भनेको आनन्द हो। त्यही भएर कहिलेकाहीँ के हुन्छ भने आनन्द आफै आउला नि होइन, कहिलेकाहीँ आफैले आफैलाई उत्साहित पार्नु र आफैले आफैलाई आनन्दित बनाउनु जरुरी छ। हालेलुया। धेरैले के सोच्छन्, अरू कोही आएर आनन्दित बनायो भने आनन्दित हौँला नि, होइन। कहिलेकाहीँ हामी आफैले आफैलाई उत्साहित आनन्दित बनाउनु पर्छ, आफैले आफैलाई चाहिँ अगाडि बढाउनु जरुरी छ। दाउदले भने जस्तै, हे मेरो प्राण प्रशंसा गर, त गनगन नगर, हे मेरो प्राण त आराधनातिर लाग, तेरो सोच माथितिर लगा भने जस्तै। अनि हितोपदेश 17:22 हामी पढेर सुरुवात गर्नेछौँ। हितोपदेशको पुस्तक 17 अध्यायको 22 पदमा यसरी लेखिएको छ, म सबका लागि पढिदिनेछु। प्रसन्न हृदय असल औषधि हो, पेलिएको आत्माले हड्डी सुकाउँछ। खुसी हृदय असल औषधि हो रे। वाउ, खुसी हृदय, तपाईँको हृदय जति खुसी भयो नि तपाईँले त्यति राम्रो, तपाईँले स्वास्थ्य व्यक्ति भयो तपाईँ। तर जति पेलिनु भयो, जति तपाईँ दुखी हुनुभयो, त्यति तपाईँ बिस्तारै रोगी हुने कुरो भयो। अब यहाँ चाहिँ निराशाले अथवा डिप्रेस हुनाले अथवा निराश, धेरै निराश हुनाले हामीलाई रोगमाथि रोग थपिँदै जान्छ। अनि रोग थपिएपछि के नजिक आउँछ? मृत्यु नजिक आउँछ। तर जति हामी आनन्द थप्दै गयौँ त्यति हामी निरोगी हुँदै जान्छौँ। त्यसैले निराशा थप्ने होइन, आनन्द थपौँ। तपाईँले भन्नु होला मेरो परिस्थिति अलिक गडबड छ। ए बाबा, याकुब 1 अध्यायले भन्छ, मेरा भाइ हो, सबै किसिमका आपद विपद समस्या ऋण रोग जेसुकै आए पनि आफूलाई आनन्दित बनाऊ, आनन्दित हौ। किन आनन्दित हुने? किनकि तिमीहरूको धैर्यको जाँच भयो भने तिमीहरू परिपक्व व्यक्ति हुन्छौ। अनि त्यसपछि के हुन्छ? तिमीहरूलाई केही कुराको अभाव नभएर एउटा सिद्ध व्यक्ति जस्तै हुनेछौ तिमीहरू। आमेन।
खारिएको सुन मात्रै बहुमूल्य र महत्त्वपूर्ण हुन्छ। हालेलुया। त्यसैले तपाईँ र म चाहिँ आफैले आफूलाई आनन्दित बनाउनु जरुरी छ। आनन्द के रहेछ? छनौट हो। तपाईँ आनन्दित हुने निर्णय गर्नुपर्छ क्या है। त्यस कारणले हामीले आज म आनन्दित हुने निर्णय गर्छु, आज म नाच्ने निर्णय गर्छु, आज म हाँस्ने निर्णय गर्छु, आज परिस्थितितिर ध्यान नगरेर वचनतिर र स्वर्गतिर ध्यान गरेर मेरो स्वर्गीय बुवाले मलाई बनाउनु भएको आज म उहाँको अगाडि आनन्दित हुन्छु भनेर तपाईँले निर्णय गर्ने। कति कुराहरू परमेश्वरले तपाईँको लागि गर्न सक्नुहुन्न, जुन गर्न नसक्ने भनेको एउटा निर्णय हो। तपाईँलाई दिमाग बङ्ग्याएर, तपाईँलाई रोबोट जस्तो बनाएर, ढुङ्गा जस्तो बनाएर, उठ भने उठ, बस भने बस, त्यो तपाईँको दिमाग खलबल्याउने परमेश्वर होइन। उहाँ तपाईँलाई इच्छा दिनुभएको छ, मेरा छोराछोरी हो। पावलले भन्छन् आनन्द गर, फेरि पनि भन्छ आनन्द गर। फिलिपी 4:4 भन्छ आनन्द एउटा आज्ञा हो, साहसी हो भने जस्तै परमेश्वरले यहोशूलाई के भन्नुभयो? यहोशू 1 अध्यायमा बलियो र खुब साहसी हो, फेरि भन्नुभयो, अर्कोचोटि भन्नुभयो लगत्तै फेरि साहसी हो, बुझिनास् यहोशू। फेरि 9 पदमा यहोशू 1:9 बलियो र खुब साहसी हो, खुब साहसी हो। अनि त्यसरी नै पावलले भनौँ न फिलिपीमा आनन्दित हौ, होइन फेरि भन्छु आनन्दित हौ। अनि फिलिपीको पुस्तकमा 16 चोटि भने आनन्दित हौ भनेर। हामी आनन्दमा त्यति साह्रो मान्छेहरू सिरियस छैन क्या हो। कति भयो, कोही कोही त खित्का नछोडेर हाँसेको, कोही कोही खित्का छोडेर त्यो हुन्छ नि, आफ्नो तरिका हुन्छ हाँस्ने होइन। अनि कतिजना खित्का नछोडेको कति भइसक्यो क्या। अनि त्यसले चाहिँ हामीलाई के गर्छ? निराश र रोगी बनाउँछ। जब चाहिँ हामी हाँस्न छोड्छौँ, जब हामी के गर्न छोड्छौँ? हाँस्न छोड्छौँ। आनन्दित हुनु राम्रो, असल प्रसन्न हृदय असल औषधि हो। तपाईँ आफ्नो डाक्टर आफै हो है। यसको मतलब फेरि अरू डाक्टर कहाँ नजाऊ भन्ने होइन, तर आफ्नो एउटा आफूलाई आनन्दित बनाउनु जरुरी छ। हामी त झन् विश्वासी हौँ। यहाँनिर झन् 15 अध्यायमा हेर्नु भने हितोपदेश 15:13 आनन्दित हृदयले अनुहार पनि प्रसन्न पार्छ अरे। कोही कोही मान्छे राम्रा देखिनुको कारण बाहिर मुस्कान छ, दामी छन् भने तिनीहरूको हृदय आनन्दित छ। अथवा आनन्दित चेहरा हृदयसँग जोडिएको हुन्छ। हृदयले जति अब यही 15कै तपाईँले 30मा हेर्नु भने हँसिलो चेहराले हृदयलाई आनन्दित बनाउँछ। अनि 13मा आनन्दित हृदयले अनुहारलाई प्रसन्न पार्छ है। कहिलेकाहीँ चाहिँ हामी कतिको आनन्द छौँ भनेर अनुहार हेरे पनि भन्न सकिन्छ। किन? त्यो देखिन्छ बाहिर, देखिन्छ कि देखिन्न? देखिन्छै देखिन्छ। हितोपदेश त परमेश्वरको वचन चाहिँ असफल हुँदैन। त्यस कारणले हँसिलो चेहराले हृदय आनन्दित बनाउँछ। त्यस कारणले जसरी हुन्छ आफैलाई हँसिलो बनाउनु, हे मेरो प्राण त आनन्दित हो। सबैले भन्नुहोस् त, हे मेरो प्राण त आनन्दित हो। त्यो भएर भजनकारले त्यही भन्छन्, हे मेरो प्राण त किन दुखित हुन्छस्, परमेश्वरमा मात्रै भरोसा राख। हालेलुया। हे मेरो प्राण त किन दुखित हुन्छस्, हे मेरो प्राण त आनन्दित हो। वाह, आमेन। आनन्दित हो। कसरी आनन्दित हुने? परमेश्वरको वचनबाट आनन्द हुन्छ। अनि पहिलो कुरा आनन्द निर्णय गर्ने, दोस्रो कुरो आनन्दको स्रोत परमेश्वरको वचनै हो। अनि तपाईँले यर्मिया 15 अध्यायको 16, जुन मैले आज ग्रुपमा पनि हालेको थिएँ, तपाईँले यर्मियाको पुस्तक 15:16 भन्छ, यर्मिया, जब तपाईँका वचनहरू आए ती मैले खाएँ अनि मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भयो, किनकि तपाईँको नाउँले म कहलिन्छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर। तपाईँको वचनले त मलाई रमाहट दियो। आहा, तपाईँको वचनले मलाई आनन्द दियो। दाउदले भन्छन्, अरू मान्छेहरू लुटको मालमा धनमा रमाए जस्तै म परमप्रभुको प्रतिज्ञामा, परमप्रभुको वचनमा रमाउँछु। परमेश्वरको वचन आनन्द हो, परमेश्वरको वचन शान्ति हो। त्यही भएर यशायाहको पुस्तक 66:12 भन्छ, म तिम्रो जीवनमा शान्तिको नदी बगाउँछु भनेर। दुईटा नदी भनेको छ, शान्तिको र धनको नदी। येशूको नाउँमा शान्तिको नदी पनि बगोस्, धनको नदी पनि बगोस्। धन त चाहिन्छ होला नि सबैलाई। कतिजनालाई चाहियो? तपाईँहरू सबैभन्दा बढी मलाई चाहियो भनेर। किनभने यहाँ चर्चमा चाहिँ धेरै जेन्टर अझ ठुलो बनाउनु जरुरी छ। आमेन। थप एसी हाल्नु जरुरी छ। हालेलुया।
येशूको नाममा तपाईँले त्यो खोलो दबी गर्नु न, स्वर्गमा बग्नु पर्दैन, यहीँ बग्नुपर्छ। शान्ति स्वर्गमा चाहिँदैन, अलरेडी शान्तिको ठाउँ हो। समुद्रमा तपाईँ गइसकेपछि त्यहाँ पानी चाहिँदैन, अलरेडी पानीले भरिनु भएको छ क्या त्यहाँ त भनौँ न। स्वर्गमा अलरेडी शान्ति छ, आनन्द छ, सबै थोक छ, त्यहाँ किन शान्ति, त्यहाँ किन धन चाहियो? सुनको सडक भएको ठाउँमा के तपाईँले एक तोला सुन चाहियो त नि? अहिले हामी अलकत्राको सडक छ, तपाईँले अलकत्रा लाउनुहुन्छ कसैले? त अलकत्रा नपाइने ठाउँमा सायद यही पनि सुन हुन्थ्यो होला क्या, होइन? सायद अलकत्रा कति पनि भएन, ढुङ्गा एक थोपै छैन भने ढुङ्गै हिरो हुन्थ्यो होला। आफै साह्रो साह्रो हुँदो रहेछ भन्ने हुन्थ्यो ढुङ्गा नहुने ठाउँमा। यहाँ त जताततै ढुङ्गा छ, भ्यालु छैन। त्यो स्वर्गमा जताततै शान्ति छ, जताततै धन छ। त्यस कारण स्वर्गमा होइन पृथ्वीमा हामीलाई शान्ति चाहियो, किनभने जताततै अशान्ति छ कि यहाँ, जताततै अभाव छ, जताततै गरिबी छ। नेपालमा कति लाख मान्छेहरू विदेश छन् पैसा कमाउनलाई, कतिले दुःख पाउनुपर्छ। कोही कोही त एकजना कतिजना भनौँ न, कोही कोही त सानो चाहिँ बच्चाहरू छोडेर जानु परेको छ, कतिले आफ्नो परिवार छोडेर जानु परेको छ, कतिले श्रीमान आफन्त सबै छोडेर जानु परेको छ, कतिले श्रीमती छोडेर जानु परेको छ, कतिले चाहिँ धेरै कुरा छोडेर योजना मारेर जानु परेको छ है। कोही कोही त वडा अध्यक्ष पनि जाँदछन्, यो वडा अध्यक्षको कमाइले काम छैन भनेर गएछन्। वडा अध्यक्ष गएका छन्, कोही गाउँपालिकाका अध्यक्ष गएका छन्, कोही को को गएका छन्, कोही डक्टर गएका छन्। मैले त एकजना डक्टर पनि त्यो काम छोडेर हिँडेको देखेको छु विदेश। कहाँ भन्नु न, कोरिया। के का लागि? त्यो धान सान रोप्ने, धान काट्ने के के हो, अथवा त्यो एग्रिकल्चरमा हो कि अथवा त्यो चाहिँ इन्डस्ट्रीमा के केमा गएका छन्। सबलाई पैसा चाहिएको छ, तर परमेश्वरले भन्नुभएको छ पापीको धन धर्मीको हुनेछ। हितोपदेश 13 को कति अरे 22, यसुको नाममा। अनि अर्को ठाउँमा भन्छ पापीहरूले धेरै कमाउँछन् तर किन कमाउँछन् थाहा हुँदैन। अनि उपदेशक 2:26 भन्छ धर्मीलाई दिनलाई, तपाईँ धर्मी हो भने, उहाँलाई खुसी पार्ने व्यक्ति हो भने उहाँबाट फेरि आनन्द दिनुहुन्छ। उहाँलाई खुसी पार्ने व्यक्तिलाई आनन्द पाउँछ, पापीले चाहिँ धन कमाउने जिम्मेवारी पाउँछ, ताकि उसलाई दिनको लागि धर्मीलाई अथवा परमेश्वरलाई खुसी पार्ने र उहाँको सेवा गर्ने र उहाँको कामको लागि दिने मान्छेलाई दिनको लागि धेरै मान्छे खटाउनु भएको छ। हालेलुया, धन्यवाद प्रभु, हालेलुया, आमेन। त्यो तपाईँ र म चाहिँ दुखी भएर काम छैन, यसले चाहिँ छिटो च्यानमा पुर्याउने काम बाहेक अरू केही गर्दैन है। तपाईँले न्युजहरू सुन्नुभयो होला, कति सुसाइड रेट बढिराखेको छ है। आज त न्युज एउटा सुन्दै थिएँ, एउटा हिरोनीले सुसाइड गरे अरे इन्डियातिर। कसले अरे? हिरोनीले। पैसावाला, अब सबैले चिनेको, पैसा भएको, रूपरङ्ग भएको, लुगा राम्रो लाउने, बाहिर जताततै सबले उनकोमा टिभीमा हेर्ने, उनलाई सायद धेरै कुराको अभाव थिएन होला, तर भित्र मनमा शान्ति थिएन, आनन्द थिएन। उनलाई बाँचेर काम भएन भने सुसाइड गरेर मरे हिरोनी। यो अशान्तिले भरिएको संसारमा हामीले आफैलाई आफैलाई आनन्दले भरिभराउ राखौँ। हालेलुया, हालेलुया। त्यो भएर हामी आफै नाचौँ है, आमेन। अनि यर्मियाले भन्दछन्, जब उनी दुखी थिए अथवा त्यहाँनिर यर्मियाको पालामा धेरै विलापको पुस्तक उनले लेखे, उनलाई धेरै सतावट थियो, कतिचोटि उनलाई खाल्टोमा हाले, इनारमा हाले, दुःख दिए, सताए, तर जे भए पनि यर्मियाले भन्दैछन्, मेरो नाम जब वचन आयो त्यो वचन मेरो लागि आनन्दको कुरा भयो। वचन मनन गर्नाले, वचनतिर ध्यान गर्नाले, परमेश्वरतिर ध्यान गरेर आनन्दित, अनि यसले चाहिँ हामीलाई आनन्दित बनाउँदछ। जब हामी आनन्दित हुन्छौँ तब हामीलाई निरोगी बनाउँछ है। अनि निरोगी भएर यसले तपाईँको रक्त सञ्चारमा है, ब्लड सर्कुलेसनमा एकदम राम्रो गर्छ। त्यो जो जो आनन्दित छैन नि त्यो मान्छे बिस्तारै त्यसको चाहिँ चारैतिरबाट रोगले घेर्छ। उनीहरूको चाहिँ धेरै धेरै दुखी भयो भने बिपी लो हुने, टेन्सन बढी लियो भने बिपी हाई हुने, लो हुने, अनि तपाईँको अरू सुगर, प्रेसर, रगतका प्राय रोग आउनेहरू रगतबाट। तर रगत राम्रो केले बनाउँछ? प्रसन्न हृदयले। हा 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 हा। जतिखेर पनि है एकजना सर हुनुहुन्थ्यो, हा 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 गर्ने, हाँस्नु जरुरी छ। लाज मानेर गुम्म परेर छिटो च्यानमा जानुभन्दा मजाले हाँसेर लामो बाँध्नु जरुरी छ है। एकजना कति 109 वर्ष हो कि कति 100, झन्डै 100 वर्ष कि आमा भेटाएँ मैले अस्ति नै तनहुँमा, तनहुँको पर एउटा त्यो रिसिङ घिसिङ भन्ने ठाउँमा, घिसिङ घिरिङ कता गएको एकजना आमा झन्डै 100 वर्षको हाराहारीमा। अनि त्यसपछि आमासँग कुरा गरेको, आमा हजुरको शुभ नाम के होला भनेको, हे के भन्छ तिमी, को हो तिमी भन्छन्। भनेको कानै सुन्दिन रहेछन्। अनि कान अहिले बुढी भएपछि नसुनेको कि पहिल्यैदेखि नसुनेको भनेको पहिल्यैदेखि नसुनेको अरे। अनि पुरै होइन त अलिअलि मात्रै सुन्ने क्या।
उनीसँग कुरा गर्नु पर्यो भने धेरै चर्को बोल्नुपर्ने, तर बुझ्न चाहिँ बुझ्ने कुरा। अनि मैले पछि पत्ता लगाएँ, उनले चाहिँ एउटा मनलाई जोगाएकी, हृदय जोगाइछन्। कसरी भने दुनियाँको चित्त दुखाउने कुरा काट्ने पनि उनलाई फुर्सद भएन, किनभने अरूको कुरा सुन्नलाई है, अरूले त उनलाई भनेको कुरा काटेको पनि उनलाई उनको कानमा पसेन, कुरा काट्ने फुर्सद पनि भएन, कुरा काटेको सुन्ने फुर्सद पनि भएन, उनको मन अमिलो हुँदै भएन है। तर कतिजना त तपाईँलाई थाहा छ, दृष्टिविहीन व्यक्ति हुन्छ नि, कतिजनाले चाहिँ देख्दैनन्, तर उनीहरूको दिमाग एकदम तेजिलो हुन्छ। तिनीहरूको दिमाग तेजिलो होइन के, खास दिमाग बराबर हो, तर उनीहरूलाई चाहिँ बाहिरतिर डिस्ट्र्याक्ट गर्ने र चाहिँ दुनियाँको चाहिँ अनुहार कण्ठ गर्नु परेन होइन। दुनियाँको त्यो सबै देखिने कुरा के, कुन कलर छ, कसको घर कत्रो छ, कुन घरमा कुन बिट्टा हालेछ, कसको घर छ, रोड के छ, नेता कस्तो छ, कसले कस्तो ड्रेस लगायो, दुनियाँ सबै कुरा गर्नु परेन। तर उनले जे सुने जे कुरा टक्क बस्छ, किनभने दुनियाँको त्यो फोहोर कुरा छैन, गार्बेज कुराहरू, फोहोर कुराहरू यहाँ दिमागमा हुने नहुने नचाहिने कुराहरूले भरिएको हुन्छ नि त। कतिपटक दिमाग चाहिँ नचाहिने कुराहरू के छैन, छैन हृदयमा। अनि त्यसपछि उनीहरूले के गर्छन्, टाँठो हुन्छ है। त्यस्तो एकचोटि हाम्रो पास्टर दिलीप हाम्रो घरमा आउनुभएको थियो है। मैले एउटा हिसाब दिएँ, एकदम सजिलो, नपढेकाले पनि गर्ने हिसाब, तर धेरै गाह्रो, तर धेरै सजिलो हिसाब। अनि जसले जान्दछ त्यसलाई म 100 रुपियाँ ठाउँको ठाउँ पुरस्कार दिन्छु, अनि उस्तै परे म धेरै सम्मान अरू पनि दिन्छु भनेर भनेको। धेरै पढे लेखेका मयौँ भन्ने क्याम्पस पढ्नेहरू, क्यालकुलेटर दबाउनेहरूले जानेनन्, तर पास्टर दिलीपले च्याट्टै एकैछिनमा लगभग 5-10 मिनट 15 मिनटमै, किनभने धेरै घुमाउनु पर्ने थियो क्या, दिमाग लाउनु पर्ने, कसैको दिमाग लागेन, पास्टर दिलीपको चाहिँ चट्टै भयो क्या। किन भनौँ न, किनभने एकदम त्यो चाहिँ फोकस छ नि त, दिमाग सही ठाउँमा चलाएपछि मात्रै हो। त्यसैले हामीसँग राम्रै छ, तर हामी फोकस वचनतिर छैन क्या। तपाईँको दिमागमा यति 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 गिदीमा चाहिँ कति भरियो, संसार भरियो कि फ्रेस वचनले भर्नु त कस्तो आशिष दिन्छ। त्यही भएर हाम्रो दिमाग नगरपालिकाको गाडी जस्तो हुनु हुँदैन, दुनियाँको फोहोर बोक्ने होइन, दुनियाँका कुराहरू बोक्ने होइन। हाम्रो चाहिँ हामी चाहिँ वचन भरिनु जरुरी छ। आमेन। वचन दैनिक खानु जरुरी छ। अयुबको पुस्तक अयुबको अनि 23:12 भन्छन्, त्यही भएर अयुबले भन्छन् तपाईँको वचनलाई मैले दैनिक भोजनभन्दा बढी खान्छु। कति खान्छु? दैनिक भोजनभन्दा बढी खान्छु। कोही कोहीले चाहिँ खालि भात मासु मात्रै दिनमा 3 चोटि खान्छन्। खाजा खाएछ बिहान, दिउँसो खाना खायो है, अनि त्यसपछि के खायो? दिउँसो खाना खायो, फेरि खाजा खायो, फेरि चाहिँ चटपट खायो, फेरि अमिलो पिरो निरो तिरो के के खायो, लास्टमा खाना खायो, खाएको खाइ, बाहिरी शरीरलाई खुवाएको खुवाइ, तर हाम्रो चाहिँ भित्री मनुष्यलाई, प्राणलाई अनि आत्मालाई अनि हाम्रो आनन्दलाई हामी खुवाउँदैनौँ। त्यस कारणले हरेक दिन चाहिँ हामी अनि वचन आफैले आफैलाई खानु जरुरी छ। आमेन। भजन सङ्ग्रह 119:92 भन्छ, तपाईँको वचन आनन्द हो। तपाईँको वचन मेरो लागि आनन्द नहुँदो हो त म आफ्नो सङ्कष्टमा नष्ट भइसक्ने थिएँ। वचनले चाहिँ आनन्दित तुल्यायो, वचनले शान्ति तुल्याउँछ। तपाईँको वचन आनन्द हो। वाह, वचन आनन्द दिन्छ, वचनले चाहिँ। हालेलुया। अनि उहाँको उपस्थितिमा आनन्द छ। हितोपदेश के अरे भजन सङ्ग्रह 16:11 भन्छ, उहाँको उपस्थितिमा अनन्तको आनन्द छ। आनन्द प्राप्त गर्नलाई वचन र उहाँको उपस्थिति धेरै महत्त्वपूर्ण हुन्छ। हालेलुया। उहाँको उपस्थितिमा धेरै बस्ने मान्छे नि हामी कहिले पनि निराश हुनु पर्दैन। परमेश्वरले आफ्नो उपस्थितिको आनन्द र स्वर्गको आनन्दले हामीलाई भरिभराउ गर्नुहुन्छ। हालेलुया, हालेलुया, आमेन। त्यस कारणले यहाँ भन्छ हितोपदेश, अघि भनिहाल्यो हितोपदेश 17:22 पेलिएको हृदयले हड्डी गलाउँछ, सुकाउँछ, कमजोर बनाउँछ, तर आनन्दित हृदय असल औषधि हो। त्यस कारणले पेलिनु हुँदैन, दुखी हुनु हुँदैन। तपाईँको बारेमा कुरा काटेको सुन्नुभयो, कसैले कुरा गर्दा छोडिदिनुहोस्, टकटक्याउने बानी होस्, टकटक्याउने बानी बनाउनुहोस् र आफैलाई आनन्दित बनाउनुहोस्। तपाईँ लामो आयु बढ्नुहुनेछ, बाँच्नुहुनेछ। आमेन। ओ लामो आयु, लामो आयु कोसँग जोडिएको छ? आनन्दसँग पनि जोडिएको छ। किनभने निरोगी बनाउँछ, निरोगी भएपछि लामो आयु बाँच्ने भयो। हालेलुया।
अनि आनन्द अर्को के हो त भन्दा नहेम्याह 8:10 खाऊ पिउ भनेर नहेम्याहले भने, किनकि परमप्रभुको आनन्द हाम्रो बल हो, यसले हामीलाई बलवान बनाउँछ। परमप्रभुको आनन्द हाम्रो लागि बल हो। तपाईँ शक्तिशाली हुने हो, बलवान हुने हो, बलमाथि बल प्राप्त गर्ने हो भने तपाईँ आनन्दमाथि आनन्द थप्दै जानुहोस्। पोहोर सालभन्दा अहिले बढ्ता आनन्द, थप आनन्द। हालेलुया। है, यशैया 61 भन्छ नि, आनन्दले उहाँले चाहिँ मुकुट लगाइदिनु भएको छ, आनन्दको मुकुट। है, थेसलोनिकीमा एउटा आनन्दको मुकुट पनि छ बाइबलमा। के को मुकुट अरे? आनन्दको मुकुट। त्यो मुकुटले तपाईँलाई कहिल्यै नछोडोस्। हितोपदेश 10 भन्छ आशिषको मुकुट 10:6, अनि अर्को के छ? आनन्दको मुकुट। वाह, कस्तो राम्रो, सधैँ आनन्दित। म त्यही देख्न चाहन्छु, लामा लामा अनुहार भएका, दुःख परेका होइन, आनन्दले भरिएका, जतिखेर पनि गद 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 हाँस्ने। बच्चाहरूलाई यसो यसो गर्नुहोस् त, यस्तो हाँस्छ नि बच्चाहरू, ङे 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 गरेर, अथवा अलिकति जिस्काइदिनुपर्छ बच्चाहरू इ गरेर हाँस्छन्। ठुला मान्छे त के को हाँस्यो, ठुलो मान्छेहरू त झन् रिसाएर बस्छ, के भन्नु खोज्यो मलाई चाहिँ। साँच्चै खोजेकै हो। जिस्काउने बच्चाहरूलाई यसो कति आनन्द हुनुपर्छ क्या। सबैले भन्नुहोस् आनन्दित हौ का? त्यो चाहिँ बागलुङको भाषामा खुसी हौँ, आनन्द हौँ। यसले चाहिँ हामीलाई बलवान बनाउँछ। नहेम्याह 8:10 त्यही भन्छ, बल दिन्छ। वाह, आमेन। अनि जति तपाईँ आनन्दित हुनुभयो तपाईँ स्वर्गसँग जोडिन्छ यो आनन्द। जति तपाईँ निराश हुनुभयो तपाईँ नरकसँग अथवा भूतसँग जोडिनुभयो। किन? यसले चाहिँ भूतलाई ढोका खोल्छ। जब हामी निराश हुन्छौँ, दुष्ट आत्माहरू हाम्रो घरमा र जीवनमा आउने धेरै सम्भावना हुन्छ। सम्भावना के 100% आउँछ। अब मर, तेरो काम छैन, त दुखी आत्मा मर अब भनेर भूतहरू कानमा बोल्न आउँछ है। अस्ति कसले एकजना विश्वासीले भन्दै थियो, भूत आएर मर कि मर भन्छ, मलाई क्यारम भन्दै थियो। नमर, त्यसको झुटो हो, त्यो फटा हो, त्यो झुटो, त्यसको कुरा नसुन, बरु चर्च आऊ भनेको चर्चै नआउनु, भर बस्ने। अनि भूत आएर कानमा बोल्दो रहेछ, मर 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 मर, तेरो काम छैन। क्लियर आवाज क्या, उसले परमेश्वरको आवाज क्लियर सुन्दैन, उसले बरु भूतको आवाज क्लियर सुन्छ। चिन्छ होइन? भूतको आवाज क्लियर सुन्ने, मर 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 भन्ने, कहिलेकाहीँ मारेको फोटो देखाइदिने। त्यस्तो निराशाले हामीलाई नरकसँग जोड्छ। निराशाले दुष्टको लागि ढोका खोल्छ, निराशाले रोगको लागि ढोका खोल्छ। कीटाणुहरू सक्रिय भएर आउँछन्। तपाईँको इम्युन सिस्टम हुन्छ नि, रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति चाहिँ कमजोर हुँदै जान्छ। जब चाहिँ आनन्दित हुन्छ, तपाईँसँग बल हुन्छ, तपाईँले जस्तो जे पाए पनि पचाइदिनुहुन्छ। शरीरमा कम भयो, केही रोगलाई आउला जस्तो छ भने नाच्नुहोस् त, त्यसलाई हे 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 कर्राको चोटले निको भएँ, हा हा हा, पत्याइन भनेपछि त्यस्तो। केनेथ हेगेनलाई तपाईँले सुन्नुभएको थियो, केनेथ हेगेनलाई पहिला डाक्टरले भनेको कतिमा मर्छस्, 3 महिनादेखि 6 महिनाभित्र मर्छस् भनेको। अन्तमा उहाँले चाहिँ निको हुनुभयो। त्यसपछि 5-10 वर्षपछि त्यो रोग फेरि फिर्ता भएर आयो अरे। एकदम लक्षणहरू त्यो हुन्छ नि, सिम्टमहरूले चाहिँ उहाँलाई सताएर अब त्यही आयो, अब मर्ने भइस, दुष्ट कानमा बोलेछ, दिमागमा बोलेछ, अब मर्छस् लास्ट टाइममा, पहिला त निको भइस भइस, अब तर निको हुँदैनस्, त्यो फेरि निको हुने चान्सै छैन त मर्छस् भन्दाखेरि। अनि उनले के गरे, प्रभुको आनन्द मेरो बल हो, म बलवान छु, हा हा हा। दुष्ट आत्मा झुट बोलेको होस्। भजन 91:16 भन्छ, लामो आयु मेरो भाग हो, म लामो आयु बाँच्छु सन्तुष्टिसहित, म मर्दिनँ। तैँले झुट बोलिस् मेरो दिमागमा, तँ झुट होस्, हा हा हा, तँलाई म विश्वास गर्दिनँ भनेर शरीर दुखेकै छ, पीडा भएकै छ, र पनि उनी हाँस्न थाले। शैतानलाई सम्झाए, तँ झुट होस्, भजन 91:16 सही हो, म वचन विश्वास गर्छु, म मर्दिनँ। भजन 118:17 भन्छ, म मर्दिनँ, लामो बाँच्छु र परमेश्वरको सेवा गर्छु। आमेन। अनि त्यसपछि उनी हाँस्दै गए, हाँस्दै गए, हाँस्दा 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 थाके, अनि सुते। अनि जब बिउजे रोग सबै गइसकेको थियो। आमेन। तपाईँ हाँस्ने प्र्याक्टिस गर्नुहोस्, औषधि खानै पर्दैन। त्यो पनि है, इङ्ग्लिसमा भन्छ नि मेडिसिन भन्छ, merry heart does like a medicine भनेको आनन्दित हृदय, प्रसन्न हृदय असल औषधि हो, मेडिसिन है। कोही कोही हुन्छ नि डाक्टरले यो औषधि, जिन्दगीभरि खाइराख, नत्र तिमी मर्छौ। अनि त्यसरी मान्छेले हरेक दिन एउटा एउटा औषधि, अस्ति कसले भन्दै थियो म त अहिले औषधि खान्छु, टाइम भयो लाग्नुपर्छ होला अरे औषधि खाने, डक्टरको औषधि कहिले? डेली। अनि म तपाईँलाई नयाँ आइडिया दिन्छु, डेली आनन्दित हुँदा कसो होला, अलिअलि नाच्न पाए कसो होला? डेली घर आफै नाच्नुहोस्। सधैँ उत्साह दिन चाहिँ मै आउन पाउँदैन, अर्थात् अरू कोही तपाईँलाई उत्साह दिने व्यक्ति त्यहाँ नआउलान्, तर आफैले आफैलाई परमेश्वर त्यहीँ हुनुहुन्छ, वचन त्यहीँ हुनुहुन्छ, परमेश्वर त्यहीँ हुनुहुन्छ, तपाईँ त्यहीँ हुनुहुन्छ। अनि मजाले नाच्नुहोस्, आनन्दित बनाउनुहोस् र डेली औषधि खाए जस्तै नाच्नुहोस्, अर्थात् खुसी हुनुहोस्, अर्थात् आनन्दित हुनुहोस्, आनन्दित हुनुहोस्। यो आज्ञा हो। कोही के हुन्छ म त हुन्न झ्याउला मुचा भने, त्यस्तो चाहिँ हामीलाई अप्सनै छैन। आनन्दित हो भने चाहिँ हो, आज्ञा हो। आमेन। आनन्दित हो का नाच येशूको नाममा। कहिले हुने? त्यही भएर पहिलो थेसलोनिकी 5:16 भन्छ सधैँ आनन्दित हो अरे। लो होइन, यो वर्ष आनन्द होइन, यो वर्ष होइन, जिन्दगीभरि आनन्दित हुनुपर्छ। फेरि पनि पढिदिन्छु है, कस्तो मिठो यो त आज्ञा हो नि, कि तपाईँको इच्छा हो? सधैँ आनन्दित हो अरे। पावलले फिलिपी 4:4 पनि त्यही भन्छन्, प्रभुमा सधैँ आनन्द गर। कहिले? फेरि पनि भन्छु, प्रभुमा सधैँ आनन्द गर, सधैँ आनन्द गर। फेरि भन्छु सधैँ आनन्द गर। आफै फेरि भन्छु आनन्दित हौ। हाँसा हाँसा, आनन्द हाम्रो औषधि हो के? परमेश्वरले राखेको हो, मैले राखेको होइन। आज अचानक के गरे यस्तो सङ्गतिमा आनन्दित हौ आनन्दित हौ भन्छन् पास्टर बाबुले भन्नु होला। मैले भने हो र प्रभुले भनेको, म त तपाईँलाई भन्दैछु। अझ परमेश्वरले त यतिसम्म भन्नुभएको थियो, परमेश्वर हाम्रो बारेमा गीत गाएर आनन्दित हुनुहुन्छ। आमेन। हाम्रो बारेमा गीत गाउनुहुन्छ अनि उहाँ परमेश्वर गीत गाउने परमेश्वर। भजन सङ्ग्रह 2:4 भन्छ परमेश्वर दुष्टलाई सम्झेर हाँस्नुहुन्छ अरे। यसको दशा बिचरा के गरिरहेको छ दुष्ट भने, दुष्टलाई देखेर अथवा कोही कोही हाम्रो विरुद्ध षड्यन्त्र गर्छन् नि, स्वर्गको राज्य अब रोकिन्छ, हामी क्रिस्चियनलाई रोक्छौँ, हामी क्रिस्चियनलाई मार्छौँ हामी। परमेश्वर यसले के रोक्छ? आफै त नाकका परबाट सास फेर्छ, यसले के रोक्छ? यसले के रोक्छ स्वर्गको राज्य? यसले के रोक्छ स्वर्गको राज्य? मैले अक्सिजन दिएर सास फेरिरहेको छ यसले। परमेश्वर चाहिँ हाँस्नुहुन्छ। भजन सङ्ग्रह 2:4 सबैले भन्नुहोस्, परमेश्वर हाँस्नुहुन्छ। भनेपछि परमेश्वर भावनात्मक हुनुपर्छ। परमेश्वर हाँस्ने परमेश्वर। परमेश्वर डिप्रेसन जानुभयो भन्ने छैन। परमेश्वर निराश हुनुहुन्न। परमेश्वरमा एङ्जाइटी छैन। परमेश्वर दुखी हुने, ए आज के भयो भनेर परमेश्वर हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ। हालेलुया। परमेश्वर भन्नुहुन्छ तिमी पनि खुसी हौ। त्यही भएर हबक्कुकले भन्छन्, चाहे मेरो व्यापार सबरोस्, बाख्रा भेडा बाख्रा घरमा रहे पनि नरहे पनि, व्यापार राम्रो भए नि नभए नि, मसँग पैसा भए पनि नभए नि, प्रभुमा सधैँ आनन्द गर। है, कहिले खल्तीभरि पैसा हुन्छ, कहिले खल्तीभरि केही पनि हुँदैन, बालुवा हुन्छ यहाँ काम गर्दा गर्दा। अस्ति एक दिन त मेरो खल्तीभरि यसो हेरेको त बालुवा मात्रै। कहिले खल्तीभरि पैसा हुन्छ, कहिले खल्तीभरि बालुवा हुन्छ। तर पनि बालुवा होस् कि पैसा होस् कि नहोस् कि जेसुकै होस्, प्रभुमा सधैँ आनन्द गर। आमेन। आनन्द हाम्रो लागि शक्ति हो। आनन्द स्वर्गको राज्य। अनि आनन्दले गर्ने व्यक्तिले परमेश्वरको आभास हुन्छ। अनि आनन्द गर्ने व्यक्तिसँग परमेश्वरको सङ्गति पनि हुन्छ। निराश हुनेसँग कसको सङ्गति हुन्छ अरे? भूतको सङ्गति हुन्छ। भूतसँग सङ्गति हुन्छ। तेरो काम छैन, मर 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 भनेर आमेन भनेर गयो। त्यो चाहिँ यीशुको नाउँमा निराशाको आत्मालाई हामी सदा बाँध्दछौँ, आनन्दको आत्मा रिलिज गर्दछौँ। आनन्द शक्ति हो, आनन्द आशिष हो। आनन्दित मान्छेले परमेश्वरको आवाज सुन्छ, आनन्दित मान्छेले परमेश्वरसँग सङ्गति हुन्छ। आनन्द चाहिँ अनि असल औषधि हो। हालेलुया। औषधि हो। औषधि खाऊँ, डेली खाऊँ, डेली खाऊँ। अनि आनन्द कहिले गर्ने अरे? सधैँ गर्ने। हरेक वर्ष आनन्द, हरेक दिन, हरेक हप्ता आनन्द, नाच्ने। आपद विपदमा पनि, कष्टमा पनि। हालेलुया। अनि अघि पनि भने यशैया 35:10 उहाँले आनन्दको मुकुट लगाइदिनुहुन्छ।
उहाँको उपस्थितिमा अनन्त यसै 61 को साथ अनन्तको आनन्द हाम्रो भाग हो। हालेलुया। त्यस कारणले हामी आनन्दित हुनुपर्छ। परमेश्वरले जब इजरायलीहरूलाई त्यो दासत्वबाट निकाल्नुभयो, उनीहरूको मुखमा के हालिदिनु भयो अरे? आनन्दले भरिदिनु भयो। आमेन। सबैले भन्नुहोस्, परमेश्वरले आफ्नो प्रजालाई आनन्दले भरिदिनु भयो। कहाँबाट? निर्वासनबाट आउँदा भजन सङ्ग्रह 126 त्यो कुरा लेखिएको छ। भजन सङ्ग्रह 126 अध्यायको 1 देखि 6 सम्म यदि हामीले हेऱ्यौँ भने त्यहाँ स्पष्ट आनन्दको कुरा लेखिएको छ। यहाँ भन्छ, जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनु भयो, भनेको कैदीहरूलाई ल्याउनु भयो, तब हामी सपना देख्ने जस्ता थियौँ, हामी केही न केही काम नलाग्ने जस्ता थियौँ, तर हाम्रो मुख हाँसोले, हाम्रो जिब्रो आनन्दले भरिए। तब जाति जातिका बीचमा यसो भनियो, परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ। अनि परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ, हामी आनन्दले भरिएका छौँ। सबैले भन्नुहोस्, परमेश्वरले मेरो निम्ति पनि महान काम गर्नुभएको छ, म पनि आनन्दले भरिएको छु। वा, मुक्ति पाएका छौँ त हामीले, परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ, वचन पाएका छौँ, परमेश्वरले पक्षपात गर्नु अनन्त जीवन पाएका छौँ, स्वर्गमा नाम लेखिएकै छ। अनि किन निराश हुने? हाम्रो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। हामी कर्राको चोटले निको भएका छौँ। परमेश्वरले हामीलाई धोका दिनुहुन्न, उहाँले झुटो बोल्नुहुन्न। अनि हामीलाईसँग निश्चित निश्चित स्योर प्रमिस अफ गड, निश्चित पक्का प्रतिज्ञाहरू हामीसँग छन्। किन निराश हुने? के कारणले निराश हुने हामी? परमेश्वरले चाहिँ अरूलाई घाम दिने, तपाईँलाई नदिने छ र त्यस्तो? घाम पनि पाएकै छ, पानी तपाईँका लागि पनि परेकै छ, बादल तपाईँका लागि पनि आएकै छ, अक्सिजन तपाईँका लागि आएकै छ, बाइबल तपाईँको हातमा छँदैछ। प्रतिज्ञा दाबी गर्नुहोस्, परमेश्वर तपाईँको बुवा पनि हो, तपाईँको पनि हो। त्यो भएर निराश हुने कहीँ कारणै देख्दिनँ म। हामी निराश हुने कहीँ कारण छ? छैन। त धन्यवादको कारण कति धेरै। अनन्त जीवन पायौँ, परमेश्वरको सन्तान भयौँ। हालेलुया। सन्तान भयौँ, उत्तराधिकारी भयौँ। येशू हाम्रो ठुलो दाइ हुनुभयो, येशूको रूपमा बढ्दैछौँ। हामी पवित्र आत्माको मन्दिर हौँ। एकातिर अझ चाहिँ परमेश्वरले हामीलाई सारा आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। हामी अझ झन् स्वर्गीय स्थानमा बसेका छौँ, अन्धकारबाट छुटिसक्यौँ। शैतानले हामीलाई छुनै सक्दैन। मौका दियो भने मात्रै, अब त्यसले हामीलाई छुनै सक्दैन। सबैले भन्नु, दुष्टले मलाई छुनै सक्दैन। त्यसो भए किन निराश हुने, किन डराउने? ढुक्क सिंह जस्तै आँटिलो भएर अगाडि बढ्नुहोस्। हालेलुया। हामी के भएका छौँ? आनन्दले भरिएका छौँ। नेगेव देशका, हे प्रभु, नेगेव देशका नदीहरू उर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर जान्छन्, फसलका बिटा बोकेर आनन्दले गीत गाउँदै कराउँछन्, फर्किनेछन्, गीत गाउँदै फर्किनेछन्। अनि कहिलेकाहीँ छर्दाखेरि पनि अर्को यो चाहिँ जस्तै यो आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। छर्दा कहिलेकाहीँ दुःख हुन्छ, दुःखै हुन्छ नि है। मैले चढिरहेको यति राम्रो सलल जाने गाडी छरेँ है, अलि हेमको गाडी चलाइरहेको छु। उपवासको दिनमा चाहिँ गाडी चलाउनु स्ट्रिङै त्यो ए हुँदै हुँदैन त्यो। हेमले मलाई उपहार स्वरूप अर्को गाडी दिए। कटनी 24 घन्टाभित्रै कटनी भयो हुन त, तर त्यो मेरो सोचे अनुसारको कटनी होइन, त्यो उहाँले उपहार दिनुभयो त फिर्ता गर्ने प्रकारले। भन्न चाहेको कतिचोटि छर्दा अलिअलि दुःख लाग्न सक्छ, पीडा हुन सक्छ, आँसु आउन सक्छ। यहाँ आँसुको साथमा भनेको कारणले कसैलाई छर्दा आँसु पनि आउन सक्छ। जस्तै अब्राहमले छोरो बलिदान दिँदा सायद आँसु आयो होला पनि। छोरो यत्रो पालेको छोरो, यत्रो ठुलो हुर्काएको छोरो, 100 वर्षमा पाएको, श्रीमती बुढी 90 वर्षको बेलामा चाहिँ पाएको छोरो, त्यही पनि लगेर होमबली गर्दाखेरि दाउराले आँखा बाँधेर नि पट्टीले अनि त्यो होमबलीमा राखे उनले र छुरी हानेर काटेर त्यहाँ रगत बगाएर अनि दाउराले पोलेर परमेश्वरलाई बास्ना सुहाउनु पर्ने होमबली, छोरोले जलाएर क्या, त्यो रोस्ट गरेर जलाएर होमबली भने त्यही आगोमा जलाउनु, छोरो बलि गर्नुपर्ने, पीडा भयो होला। तर जब छुरी हान्नै लाग्दा परमेश्वरले उताबाट आवाज दिनुभयो, के नहान नहान, अनि उनले रोके।
उता फर्किँदाखेरि त साँडे पनि रहेछ, साँडे ल्याएर होमबली गरे, छोरो घर फर्क्यो। तर उनी आनन्दका साथ फर्के। आमेन। परमेश्वरको काम त्यहाँ देखे, उनले परमेश्वरको एउटा नाम राखे, तपाईँले जुटाउनुहुन्छ। यदि तपाईँले अब्राहमलाई भेट्नुभयो भने एक शब्दमा परमेश्वरलाई के भन्नुहुन्छ तपाईँले भनेर अब्राहमलाई यदि भेटेर सोध्नुभयो भने जे पनि दिन तयार हौ, परमेश्वर जुटाउने हुनुहुन्छ भन्छन् होला क्या तिनले चाहिँ। किनभने तिनको त्यो अनुभव हो, त्यो लेखियो, किनभने हामी पनि सिकौँ भनेर। आमेन। अनि त्यो एउटा आँसुको साथमा छर्नेहरूले, बिउ छर्नेहरूले, धान रोप्ने होस् अथवा परमेश्वरको लागि राज्यको लागि दिने होस्, आफूसँग रित्याएर दिने होस् है। हालेलुया। आँसुका साथमा छर्नेहरूले दिन आउँछ, आनन्दका गीत गाउँदै कटनी गर्नेछन् येशूको नाममा। तपाईँले छर्नु भएको छ भने रुँदै रुँदै आनन्दले गीत गाउँदै कटनी, येशूको नाममा तपाईँको कटनी हुने नै छ। येशूको नाममा 30 गुणा, 60 गुणा, 100 गुणा येशूको नाममा बिउले फल दिन्छै दिन्छ। यो युनिभर्सल रुल हो, परमेश्वरले राखेको रुल हो। उत्पत्ति 8:22 भन्छ, छर्ने र कटनी गर्ने समयको अन्त हुँदैन। एकजना धनी मान्छे येशू कहाँ आयो, प्रभु मैले अनन्त जीवन पाउन के गर्नुपर्छ भन्दा उहाँले भन्नुभयो, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, अर्को गलत काम गर्नु हुँदैन ल भन्दा, त्यो त म पहिल्यैदेखि गरिआएछु भन्दाखेरि उहाँले भन्नुभयो, थाहा पाएँ, तिमीले जम्मा गरेको धन बेचिदेऊ, सबै तिम्रो त्यो घर के के छ सम्पत्ति सब बेच, मेरो पछि लाग नि त, स्वर्गमा तिमीलाई धेरै ठुलो धन हुनेछ भन्दा उसलाई निराश भयो, दिने मनै लागेन। ऊ चाहिँ डिप्रेस भएर स्याड एन्ड म्याड भएर गयो, फर्क्यो। अनि येशूले भन्नुभयो, धनमाथि भरोसा राख्नेहरूलाई स्वर्गको राज्यमा पस्न कति गाह्रो छ। उसले किनभने आफ्नो धन येशूभन्दा धन ठुलो भनेर येशूबाट फर्केर गयो, येशूबाट टाढा भएर गयो, मुक्तिदाता सृष्टिकर्ताबाट पनि छोडेर गयो, किनभने उसँग अलिकति धन थियो। अनि धनलाई माया गर्नु पाप हो, तर धनलाई युज गर्नु पाप होइन। राज्यको लागि हामीसँग धनी हुनु पाप होइन, बरु आशिष हो। तर धनलाई माया गरेर येशूबाट टाढा हुनु चाहिँ पाप हो। हालेलुया। ल, अनि अन्तमा के भयो? पत्रुसले भने, प्रभु हामीले सबै छोडेर तपाईँको पछि लाग्यौँ, यसले त तपाईँलाई पनि छोडेर हिँडिदियो, हामी सबै छोडेर तपाईँको पछि लागेछौँ, हाम्रो के हुन्छ त भन्दा उहाँले भन्नुभयो, मर्कुस 10:29-30 प्रभुले, तिमीले घर छोडेका छौ भने 100वटा घर, आमा बुवा आफन्त जग्गा जमिन जसले सुसमाचारको खातिर र मेरो नाउँको खातिर छोड्छ दिन्छ, त्यसले यही पृथ्वीमा 100 गुणा र अनन्त जीवनमा पनि इनाम पाउनेछ। आमेन। इनाम पाउनेछ। सबैले भन्नु, 100 गुणा इनाम पाउनेछ। त्यो येशूको वचन हो, येशूले भन्नुभएको हो, पाउँछै पाउँछ। येशूको वचन फिर्ता जाँदैन। भोलि हामी येशूलाई भेट्छौँ है, उहाँ चाहिँ कहिले पनि त्यो त गर्न सकिनँ, अलि थोरै माग्नु पर्थ्यो नि भन्नुहुन्न। पृथ्वीको जे जति छ, भजन सङ्ग्रह कति अरे 50:12 भन्छ, 10, 11, 12 पृथ्वीको सबै पशु उहाँकै हो। हाग्गै 2:8 भन्छ पृथ्वीको सबै सुन चाँदी उहाँकै हो, सुन मेरै हो, चाँदी पनि मेरै हो। भजन सङ्ग्रह 24:1 भन्छ पृथ्वी र त्यसमा बास गर्ने सबै उहाँकै हुन्। सबैले भन्नुहोस्, पृथ्वी र उहाँमा बास गर्ने सबै उहाँकै हुन्। आमेन। त्यस कारणले आँसुको साथमा छर्नेहरूले पनि आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। सुकर्म गर्ने छर्नेले धेरै कटनी गर्छन्। जो रुँदै रुँदै बिउ बोक्न जान्छन्, बिउ बोकेर जान्छन्, फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछन्। अहिले धान रोप्ने चलन भएको छ। अहिले जताततै है, हाम्रो घरको छेउछाउमा पनि ट्र्याक्टरहरूको आवाज मात्रै सुनिन्छ। ट्र्याक्टरले हिलोहरू सम्याउने, हिलो सिलो खन्ने सबै अहिले ट्र्याक्टरले गर्छ नि त। अनि त्यस्तो छ। अहिले धान रोप्ने सिजन हो। अब भोलि पर्सि असोज आउँछ, कार्तिक आउँछ, त्यति बेला के हुन्छ? सबैले कटनी गर्छन्। अहिले रोपेनन् भने तिनीहरू अरूको खेतमा हेर्ने मात्रै हो। अहिले नि हेर्ने, त्यति बेला नि हेर्ने, तर अहिले छर्नेले त्यति बेला कटनी गर्छन्। हालेलुया। फसलका बिट्टा बोकेर आनन्दले गीत गाउँदै फर्किनेछन्। वाह, आमेन। त्यस कारणले यहाँनिर समस्या भएकाहरू त्यो भएर अरू ठाउँमा भन्छन्, धेरै ठाउँमा त्यो कुराहरू लेखिएको छ। भजन गाउने, आनन्दको भजन गाऊ भनेर भजन सङ्ग्रह 65:12 भन्छ, आनन्दका भजन गाउँ भनेर। भजन सङ्ग्रह 96:12 भन्छ, ए पृथ्वी, त्यसमा भएका, खेतमा भएका, जङ्गलमा भएका सबै जीवित जीवात हो, आनन्दले गाओ भन्छ। सबैले भन्नुहोस् त, हे पृथ्वी आनन्दले गाओ। वाह, आनन्दले, हे रुख गा। त्यो भएर यसैया कति अरे 55 होला, यसैया 55 पनि भन्छ बेसरी गीत गा भन्छ। 55:12 भन्छ, डाँडाहरूले, पर्वतहरूले, रुखहरूले पनि ताली गीत गाउँदै ताली बजाउँदै नाच्नेछन्। त्यो पृथ्वीले पनि आनन्द खोजिरहेको छ। परमेश्वरले आनन्दित हुन आज्ञा गर्नुभएको छ भने हामीलाई पनि के भएको छ? आनन्दित हुने आज्ञा दिएको छ। आनन्दित हौँ। हालेलुया। सबैले भन्नुहोस् आनन्दित। वाह, त्यस कारण यो आनन्द हो। त्यो भएर अर्को ठाउँमा भन्छ रोमी 14:17, स्वर्गको राज्य खानु पिउनु मात्रै होइन, पवित्र आत्मामा शान्ति आनन्द र के अरे धार्मिकतामा शान्ति र आनन्द हो। स्वर्गको राज्य आयो भने के हुन्छ? आनन्द हुन्छ। एउटा कुरो, अरू त जेसुकै होस्, धेरै कुरा होला, तर एउटा कुरा चाहिँ नबिर्सिनुहोस्, आनन्द हुन्छ है। त्यो भएर पावलले रोमीका विश्वासीहरूलाई भन्छन्, शान्ति र आनन्दले प्रभुले तिमीलाई भरिदिउन्। रोमी 15:13 शान्ति र आनन्दले तपाईँलाई भरिदिउन् परमेश्वरले। मेरो प्रार्थना नि यही छ, तपाईँलाई शान्ति र आनन्दले प्रभुले भरिदिनु भएको होस्। तपाईँको घर आनन्दको घर, तपाईँको घर शान्तिको घर, तपाईँको घर निराशाको आवाज आउने, दुःखको आवाज आउने घर होइन, शान्तिले भरिएको घर, आनन्दले भरिएको घर, परमेश्वरको उपस्थितिले भरिएको घर हुन सकोस्। आमेन। परमेश्वर आनन्दका परमेश्वरले तपाईँको जीवनमा, तपाईँको घरमा प्रशस्त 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 आशिष दिनुभएको होस्। आनन्द, त्यो भएर आनन्दित हुने निर्णय गर्नुहोस्, नाच्नुहोस्। मान्छेले के सोच्छ, मान्छेले के भन्छ भने लाजहरू कोही कोही फेरि जस्तै हाम्रो मण्डलीको एउटा राम्रो काम के हो थाहा छ? चर्च आउँदा बित्तिकै नाच्ने र जाने बेला नाच्ने, त्यो चाहिँ दामी हो नि त। हालेलुया। यस्तो चर्च नेपालमा छैन होला। आउँदा बित्तिकै दुईवटा गीतमा नाच्ने अनि जाँदा बित्तिकै घर जानुभन्दा अगाडि नाचेरै जाने, जिउ हल्लाउने, एक्सर्साइज गर्ने, प्रार्थना गर्ने, नाच्ने चर्च अन्त पाइँदैन। चङ्गाइ नाच्दा नाच्दै धेरै मान्छे निको भइसक्यो। अनि कोही कोही हुन्छन् त्यही नाच्दा पनि लाज मानेर, कति लाज नमाने उफ्रिया होला नि त्यहाँ। आच्छा, लाज मानेर के फाइदा, अरूले मलाई हेऱ्यो होला, मलाई के भन्ला, त्यो भन्नु हुँदैन। जसले जेसुकै भनोस्, सबैले भन्नुहोस् त, जसले जेसुकै भनोस्, जेसुकै सोचोस्, म चाहिँ आनन्दित हुन्छु, म चाहिँ नाच्न छोड्दिनँ, हा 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 गर्न छोड्दिनँ, हाँस्न छोड्दिनँ भनेको क्या। अहिले मजाले हाँस्नु, हा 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 भन्नु त, अघिदेखि नहाँसेको बल्ल अलिअलि हाँस्नु, फेरि भन्नुहोस् हा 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 हा। प्रभुले तपाईँलाई शान्ति र आनन्दले भरिपूर्ण पारुन् है। शान्ति बाइबलले भन्छ, हाँस्ने पनि एउटा समय छ, रुने पनि समय छ। तर बाइबलमा सधैँ रोइरहेको शोक गर भन्दैन, कहिलेकाहीँ शोक पनि गर्नुपर्छ। पाप गरेको बेला शोक गर्नु, रुनु, रौ र फर्क परमेश्वरतिर भन्छ है। जस्तै दाउदले पाप गर्दाखेरि परमेश्वरसँग भनेर प्रार्थना गर्छ, प्रभु मेरो आनन्द फर्काइदिनुहोस्, मुक्तिको आनन्द मलाई फर्काइदिनुहोस् है। त्यो पवित्र जीवन जिउँदा छुट्टै आनन्द छ। जब मान्छे पाप गर्छ नि त्यो आनन्द गुम्छ, उडेर जान्छ, अनि त्यसलाई रिकभर हुन निकै टाइम लाग्छ। अनि त्यसपछि अनि दाउदले त्यही भने, फर्काइदिनु न प्रभु, मेरा भजन सङ्ग्रह 51मा मेरो आनन्द, मुक्तिको आनन्द फेरि दिनुहोस् प्रभु, मैले गल्ती गरेँ प्रभु है। अरू भएको भए है, एकचोटि दाउद र एकजना अगमवक्ताको भेट भयो, नातानको। नातान घर गए, के छ दाउद भन्दा ठिक छ नि, ठिक छ, नक्कली मान्छे थियो त्यति बेला व्यभिचारमा फसेर थप्पक्क बसिरहेको, के छ आ ठिक छ ठिक छ भन्छ। अनि परमप्रभुको वचन सुन्छौ भने सुन्छु, भन्नुहोस्, तयार छु, तयारी तयारी, ल एउटा कथाबाट सुरु गर्छौँ ल। एकजनाको घरमा एउटा बाख्रो रहेछ, के रहेछ? पाठो रहेछ, बाख्रो रहेछ। अनि अर्कोको घरमा कति रहेछ? सयौँ भेडा बाख्रा रहेछ एउटाको घरमा। अनि चाहिँ त्यो धेरै भएको घरमा चाहिँ पाहुना आएछ, तर पल्लो घर केही छैन, एउटा मात्रै बाख्रो छ, एउटा मात्रै पाठो छ, सानो पाठो। अनि दाउदलाई नातानले भने, अनि त्यो पाहुना त्यो भएको घरमा आयो, भएको घरमा आइसकेपछि त्यो पाहुनाले पाहुना आएको थाहा पाएर त्यो घरबेटीले अथवा घरको मालिकले के गर्यो भने पल्ला घरको पाठो ल्याएर मारेर खुवायो। उसँग 100वटा हुँदा हुँदै पल्ला घरको ल्याएर चाहिँ के गर्छ? भोज दिन्छ। अनि दाउदले भन्दा त्यस्तो मान्छेलाई क्यार्नुपर्छ भन्दा त्यो मान्छे त मारिन योग्यको छ, आफ्नो सयौँ हुँदा हुँदै अर्काको एउटै पनि ल्याएर अनि भोज दिने भन्दा अनि नातानले भने त्यो मान्छे तैँ होस्। म कसरी भएँ? तैँले दाउदको पनि त्यति बेला धेरैवटा श्रीमती थिए, थुप्रै थिए, अनि उपपत्नीहरू पनि थिए। त्यो घरभरि श्रीमती हुँदा तैँले चाहिँ अर्काको श्रीमती किन ल्याइस्? त त्यही मान्छे होस् भन्दा उनी भाङ्रा लाएर लट्टीपट्टि गरेर प्रभु मलाई क्षमा गर्नुहोस्, गल्ती गरेँ भनेर यति तडपेर यति खरानी घसेर उनले पश्चाताप गरे। अन्तमा उनले क्षमा पाए। त्यति बेला उनको के गुमेको थियो? आनन्द गुमेको थियो। अनि अन्तमा उनले आनन्द पनि फिर्ता पाए। उनले जब क्षमा पाए, साँच्चै नै क्षमा पाए, परमेश्वरले तिनको पापको लेखा अन्तमा लिनु भएन। अनि अर्को भाषामा के भयो? उनको पुस्तालाई आशिष दिनुभयो। आमेन। यदि पश्चाताप नगरेर तपाईँ के हो नातानजी, बढ्ता बोल्ने, हेप्ने, राजासँग बोल्ने तरिका त्यही हो तपाईँको भनेर अलिक अहङ्कारी भएर आफ्नो पाप ढाकेको भए, पाप लुकाउन कोसिस गरेको भए के हुन्थ्यो त्यति बेला? बिचरा उनी सदाको लागि परमेश्वरबाट दूर हुन्थे अथवा परमेश्वरको त्यो आशिष कहिले उनले त्यो पाउने थिएनन्। तर उनी पश्चातापतिर लागे। नम्र भएर कहिलेकाहीँ गल्ती भएको पाप क्षमा माग्यो भने प्रभुले क्षमा दिनुहुन्छ र फेरि प्रभुले सम्झिनुहुन्न, तर पापले चाहिँ आनन्द गुमाइराखेको हुन्छ। त्यस कारणले प्रभुको येशूको रगतले सब मेटिएको छ र अब मेरो आनन्दको दिन सुरु भएका छन् भनेर हामी आनन्द हाम्रो भाग हो। आमेन। त्यो उपदेशकले पनि त्यही भन्छ, आनन्दित हौ अनि सन्तुष्टि हौ। असन्तुष्टिले पनि अशान्ति ल्याउँछ। कहिलेकाहीँ के असन्तुष्टि भने नि सबैको छ मेरो मात्रै छैन, होइन जे छ त्यसमा खुसी हौ न, जे छ ठिक छ, हालेलुया भन्ने। कोही कोही त्यो अरूको कारणले अशान्ति हुन्छन्। फलानुले त्यो त्यत्रो उभेको छ, फलानु त्यस्तो छ। त्यो 10 आज्ञामध्ये एउटा आज्ञा के हो थाहा छ? लालच नगर श्रीमती, अर्काको श्रीमतीको, आफै हलनको श्रीमती राम्रो रहेछ, हलनुको घर कति ठुलो, हलनुको घोडा भेडा बाख्रा कति ठुला, अर्थात् हलनुको गाडी कति ठुलो, हलनुको मोटरसाइकल कति राम्रो नयाँ रहेछ भनेर अर्काको लालच नगर भनेर 10 आज्ञामा पर्छ। तैँले भनौँ खतरा कुरो, किन लालच नगर भनेको भन्दा परमेश्वरसँग माग्यौँ भने सबैभन्दा असल, उत्तम र झन् दामी दिने परमेश्वर हुनुहुन्छ। कसैको लालच गर्नु पर्दैन। तर परमेश्वरसँग सही भइराख्यो भने नि, जस्तै नचोर किन भनेको, म जुटाउने, मसँग पुकार न, म जुटाउने परमेश्वर हुँ, तिमीलाई जे चाहियो म दिन्छु, तैँले किन चोर्नु पर्यो? अनि अब जस्तै हत्या नगर किन भन्नुभयो होला? हत्या नगर भन्नु कारण म बदला लिन्छु तिम्रो सट्टामा, तिमी मेरो हातमा छोडिदेऊ, तैँले बदला नले, तँ आफै हात नचढा, म बदला लिन्छु है। आमेन। त्यस्तो छ। अनि अरू अरू पनि थुप्रै छन् त्यस्तो। म बाहेक, म जुटाउने बाहेक अरू नमान भन्छ नि, म बाहेक किन मान्नु त नि, अरू छँदै छैन, ती नभएका किन मान्नु? अब व्यभिचार नगर भन्छ, मसँग माग असल श्रीमती दिन्छु, दामी अथवा हिरोनी श्रीमती अथवा हिरो श्रीमान दिन्छु, किन व्यभिचारपछि लाग्नु? परमेश्वरले भनेको त्यही हो। आमेन। अनि त्यसपछि अरू अरू आज्ञाहरू छन्, आदर गर, आमा बुवाको आदर गर। आमा बुवामा फेरि दुइटै पर्छ, आत्मिक आमा बुवा र शारीरिक आमा बुवा, दुइटैलाई हामीले आदर गर्नु जरुरी छ। एउटाले तपाईँको आत्माको अनन्तसम्म डोर्याउनलाई आत्माको रक्षा गर्छ, अर्कोले तपाईँलाई पृथ्वीमा जन्मिँदा दुःख सुख गरे। तर मेन परमेश्वरले बनाएको हो नि त हामीलाई चाहिँ, हामीले त्यो पनि फोकस बिर्सिनु हुँदैन। हाम्रो आत्मालाई यदि हामीले आत्मालाई लत्यायौँ भने संसारमा त हात पारेर के फाइदा, हाम्रो अनन्तको कुराहरू छ। त्यस कारणले गर्दाखेरि त्यो महत्त्वपूर्ण। त्यो भएर धेरै येशू जन्मिँदा बडो आनन्दको खबर सुनाउँछु भनेर स्वर्गदूतले गोठालालाई भन्यो। यो आनन्दको कुरा, आनन्दको मुक्ति हामीले पाएका छौँ, मुक्तिको आनन्द छ होइन, हामी धर्मी भएका छौँ, आनन्द हाम्रो भाग हो। तपाईँ निराश नहुनुहोस्, कहिले पनि निराशलाई घर आउनु नदिनुहोस्। निराश आउला आउला जस्तो भने येशूको नाममा हटिजा भनेर प्रार्थना र वचन मननतिर लाग्नुहोस्। प्रभुको आनन्द मेरो बल हो भन्ने एउटा गीत छ। तपाईँको आनन्द मेरो बल हो, बल हो। अर्को छ है, धेरै आनन्दका गीत गाउने। अरू अहिले त इङ्ग्लिसमा पनि छ नानी, जोय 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 जोय, आनन्द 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 भन्ने गीत नेपालीमा पनि त्यो हुँदैछ। अर्को भने जोय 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 जोय। आमेन। नाचौँ, खुसी हौँ। यो आशिष छ, धेरै आशिष लुकेको छ क्या। अनि निरोगी हौँ। हालेलुया। नाच्नुहोस्, तपाईँको खल्याप खुलु सब हटेर जानेछ। डिप्रेसन सिप्रेसन निराशा सिराशा सब। निराश नआउन सक्दैन, आउन, तर हटाउनुपर्छ येशूको नाममा। मसँग परमेश्वर हुनुहुन्छ, म पवित्र आत्माको मन्दिर हुँ। त्यस कारणले यति धेरै निराश हुनु म पर्दैन। आफैले आफैलाई भन्नुहोस्, तिमी यति धेरै निराश हुनु पर्दैन, किन निराश भएको? नाच, ऐना हेर्ने अनि ढलक्क ढलक्क ओ राखा शाखा लाबा जाखा लाबा राखा शाखा लाबा लाबा लाबा। आमेन। आनन्दित हुनु। हा हा हा, खै हा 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 गर्नु न, हा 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 घर पनि गर्नु है। आमेन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि हाम्रो मण्डलीलाई तपाईँले निरन्तर प्रार्थनामा गरिराख्नु भएको छ, बिउ छरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी झन् झन् प्रगति गर्दैछौँ। अब उताको 5 रोपनी हामी छिटोभन्दा छिटो लिनुपर्छ र यताको जग्गा पास गऱ्यौँ। तपाईँहरू जो जतिले प्रार्थना गर्नुभयो, मुठी खोल्नुभयो, सबैलाई प्रभुले इनाम दिउन्। आमेन। अझ धेरै योजना बनाउँदैछौँ, धेरै काम गर्नु बाँकी छ। सबैजनाले प्रभुले धेरै आशिष दिउन्, इनाम दिउन्। आमेन। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ पार्टनरसिप। अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है, अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन, गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।